साथीहरु नमस्कार छ। आजको यस नयाँ भिडियोमा साथीहरु अनलाइन बाट पैसा कसरी कमाउने भनेर तपाईहरुलाई पैसा कमाउने तरिकाहरु आज यस भिडियो अन्तर्गत रहेर बताउने छु। किनभने अहिलेको दुनियाँ संसार अनलाइनको जमाना भइसकेको छ। तपाईले अनलाइनको माध्यमबाट मनग्गे पैसा कमाउन सक्नुहुन्छ। अनलाइनबाट नेपालमा घरमै बसी बसी धेरैजनाले कमाई गर्नुभएको छ। तपाई पनि यसरी नै अनलाइनको माध्यमबाट धेरै पैसा कमाउन सक्नुहुन्छ। अब साथीहरु तपाईलाई उत्सुकता लाग्न सक्छ अनलाइन बाट पैसा कसरी कमाउन सकिन्छ हो। तपाईलाई आज यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु अबको केही वर्षपछि जब तपाई आफ्नो स्कुलका दिनलाई फर्केर हेर्नुहुन्छ, तपाईको दिमागमा पक्कै एउटा प्रश्न हुनेछ, मैले किन यस्ता विषय पढे जुन वास्तविक संसारमा कहिल्यै लागू हुँदैन। तपाईले आफ्नो दैनिक जीवनमा तपाईले पढेको त्रिकोणमिति, बीजगणित र क्याल्कुलस सूत्र प्रयोग हुनेछ भन्ने निश्चय छैन। वास्तवमा भन्नुपर्दा संसार कसरी परिवर्तन भइरहेको छ र आधुनिक समाजको रूपमा कसरी उभिरहेका छौँ भन्ने विषयलाई गहिरिएर हेर्दा अझै पनि शिक्षा प्रणालीको विषयमा हामी पुरानो युगमा या पुरानो समयमा नै छौँ। आज हामी युवा पुस्ताहरूले विभिन्न सूत्र र मिश्रणहरू सिक्न घन्टौं बिताइरहेका हुन्छन्। यद्यपि वास्तविक संसारमा सिपमूलक शिक्षा लिनु पनि उत्तिकै महत्त्वपूर्ण छ। सुरक्षित भविष्यका लागि किशोर किशोरीहरूलाई तयार पार्न सानै उमेरदेखि नै पैसाको मूल्य र आर्थिक स्वतन्त्रता बुझ्न सक्ने बनाउन जरुरी हुन्छ। आजको दिनमा सायद यी कुरा सिक्ने सबैभन्दा उपयुक्त तरिका भनेको उनीहरूलाई अनलाइन माध्यमबाट पैसा कमाउनको लागि प्रत्यक्ष रूपमा प्रेरित गर्नु हो। इन्टरनेटले संसारमा प्रभुत्व जमाउन थालेपछि साना बच्चाहरूको अगाडि धेरै भर्चुअल अवसरहरू खुलेका छन्। अझ कोरोनाले घरबाट नै काम गर्ने वातावरण पनि बनाउन मद्दत गरेको छ र अब वयस्कहरू बाहेक यसले किशोर किशोरीहरूलाई पनि अनलाइन बाट पैसा कमाउन सक्ने धेरै तरिका उपलब्ध गराएको छ। जस्तै तपाई एउटा हेर्न सक्नुहुन्छ फ्रिलान्सिङ। कोरोना महामारी फैलिएसँगै फ्रिलान्सिङ कुनै कम्पनीमा आबद्ध नभई काम गर्ने र घरैबाट काम गर्ने प्रविधिको व्यापक रूपमा प्रचलनमा आयो। घरबाट काम गर्ने प्रचलनले हजारौं मानिसलाई भर्चुअल कामदारको रूपमा परिणत गरिदियो। सामान्य भाषामा बुझ्नु पर्दा फ्रिलान्सिङ भनेको एक व्यक्तिले एउटा कम्पनीसँग आबद्ध हुनुको सट्टा स्वतन्त्र रूपमा काम गर्नु हो। अनलाइन माध्यमबाट पैसा कमाउन चाहने युवाले फ्रिलान्सिङ गर्न सक्छन्। यो सँगै अनलाइन माध्यमबाट गर्न सक्ने अर्को काम भनेको प्रुफ रिडिङ अथवा सामग्री सम्पादन गर्ने काम पनि हो। कतिपय प्रकाशित हुने सामग्रीमा व्याकरणहरू प्रमाणीकरण गर्ने काम पनि उपलब्ध हुन्छ, तर स्कुल अथवा हाई स्कुलमा पढिरहेका विद्यार्थीहरूको व्याकरण राम्रो हुन्छ। यसले गर्दा उनीहरूले प्रुफ रिडिङको काम गर्न सक्छन्। तपाईले पनि यसरी गर्न सक्नुहुन्छ। इन्टरनेटको सहज उपलब्धताले गर्दा स्वतन्त्र रूपमा काम गर्ने व्यक्तिहरूलाई राम्रो अवसर प्रदान गरिरहेको हुन्छ। यो सँगै अनलाइन माध्यमबाट गर्न सक्ने अर्को काम भनेको ग्राफिक डिजाइनिङ। संसार डिजिटल प्लेटफर्मतिर लम्किरहेको छ र यो डिजिटल संसार उत्कृष्ट ग्राफिक बिना अधुरो छ। यदि तपाईलाई एउटा कलाकारको आँखाबाट संसार देख्न चाहनुहुन्छ र कलाप्रति आकर्षित हुनुहुन्छ भने ग्राफिक डिजाइनिङ तपाईको लागि उत्तम विकल्प हुनेछ अनलाइन बाट पैसा कमाउनको लागि। स्केचिङ र चित्रकलामा गहिरो रुचि भएका विद्यार्थीहरूले डिजिटल डिजाइन सफ्टवेयरको बारेमा युट्युब वा अन्य अफलाइन कक्षाहरू मार्फत आफ्नो ज्ञान बढाउन सक्नेछन्। एकचोटि तपाईले कसरी काम गर्ने भनेर जानिसकेपछि आफ्नो हातले बनाएको रेखाचित्रलाई डिजिटल कलामा रूपान्तरण गर्न र पैसा कमाउनको लागि प्रयोग गर्न सक्नुहुनेछ। तपाईले विभिन्न व्यापारिक सामानहरू जस्तै टी-सर्ट, मग, सिरानी, नोटबुकहरू आफ्नो डिजाइनमा तयार पारी बेच्न पनि सक्नुहुन्छ। यो सँगै अनलाइन माध्यमबाट गर्न सक्ने अर्को काम भनेको वेबसाइट डिजाइनिङ। आजको यो डिजिटल जमानामा पनि आफ्नो व्यवसायको प्रवर्धनको लागि वेबसाइट नबनाउने मानिसले आफ्नो व्यवसायलाई पछाडि धकेलिरहेका छन्। आजको प्रतिस्पर्धी बजारमा प्रत्येक कम्पनी विशेष गरी साना व्यवसायहरूले समेत वेबसाइटहरूमा बढी ध्यान दिइरहेका हुन्छन्। अब विद्यार्थीहरूले वर्डप्रेस जस्तै कोडिङ र कन्टेन्ट म्यानेजमेन्ट सिस्टम CMS का बारेमा अध्ययन गर्न सक्नुहुन्छ र कम्पनीहरूलाई अनुकूलित वेबसाइट प्रदान गर्न सक्नुहुन्छ। घरबाट बाहिर ननिस्की यस क्षेत्रको बारेमा अनलाइन माध्यमबाट नै सिक्न र सिक्नको लागि विभिन्न पाठ्यक्रमहरू पनि उपलब्ध छन्। यो गर्नुभयो भने तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ।
यो सँगै अनलाइन माध्यमबाट गर्न सक्ने अर्को काम भनेको इन्फ्लुएन्सर। सामान्यतया इन्फ्लुएन्सर यस्तो व्यक्तिलाई भन्ने गरिन्छ जसको सामाजिक सञ्जालका प्लेटफर्ममा धेरै फलोअर हुन्छन्। त्यस्ता युवाहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्न YouTube shorts, TikTok, Instagram reels जस्ता छोटो भिडियो प्लेटफर्म मार्फत अनलाइनबाट पैसा कमाउन सक्नेछन्। यी प्लेटफर्महरूमा विभिन्न उत्पादन अथवा वस्तुको समीक्षा गर्ने, ब्रान्डहरू प्रवर्धन गर्ने, उत्पादनहरू बेच्ने लगायतका काम गर्न सकिन्छ। साथै धेरै फलोअर बनाएर अरूको उत्पादन प्रवर्धन गर्ने काम पनि गर्न सकिन्छ। यसो गर्दा तपाईलाई पैसा राम्रो कमाइ हुन सक्छ। यो सँगै अनलाइन माध्यमबाट गर्न सक्ने अर्को काम भनेको ब्लगिङ र युट्युब भिडियो। अब तपाईले ब्लगिङ गर्ने अथवा युट्युबमा ब्लगिङ गरेर पैसा कमाउने माध्यमलाई अनलाइनको पैसा कमाउने मध्ये एक उत्तम तरिकाको रूपमा मान्न सक्नुहुन्छ। ब्लगिङ किशोर किशोरीहरूका लागि राम्रो पैसा कमाउने अर्को उत्कृष्ट अवसर भएको छ। पहिले लेखनलाई आफ्नो विश्वास र आवेग व्यक्त गर्ने माध्यम मात्र मानिन्थ्यो। जबदेखि ब्लगहरू बजारीकरणको अपरिहार्य अंश बने, यो क्षेत्रले ठूलो प्रगति प्राप्त गरेको छ। अनलाइनमा वर्डप्रेस, टम्बलर लगायतका थुप्रै ब्लगिङ प्लेटफर्म उपलब्ध छन् जुन तपाईले आफ्नो लागि छनौट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो रुचि अनुसारको कुनै पनि विषय छान्न सक्नुहुन्छ र सोही सम्बन्धी जानकारी वा आफ्नो अनुभव ब्लग मार्फत सेयर गर्न सक्नुहुन्छ। ती प्लेटफर्म मार्फत लगातार ब्लगहरू राखेर पैसा कमाउन सक्नुहुन्छ। यसरी धेरै ट्राफिक भएको ब्लगमा विज्ञापनहरू पनि चलाउन सक्नुहुन्छ। ब्लगिङ बाहेक युट्युब भिडियोहरूले पनि किशोर किशोरीहरूलाई उत्कृष्ट एक्सपोजर दिइरहेको छ र उनीहरूलाई धेरै पैसा कमाउन मद्दत गरिरहेको छ। तपाई पनि यसरी कमाउन सक्नुहुन्छ। तपाई कुनै पनि विशेष क्षेत्र जस्तै सौन्दर्य, घुमघाम, स्वास्थ्य, फिटनेस, कुनै पनि तपाईमा त्यस्तो एक्स्ट्रा एक्टिभिटी छ, एक्स्ट्रा नलेज छ, तिनीहरूसँग सम्बन्धित अन्य जानकारी छनौट गर्न सक्नुहुन्छ। तपाई आफ्नो ब्लग बनाएर युट्युब मार्फत मनग्गे पैसा पनि कमाउन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ एफिलिएट मार्केटिङ। अब साथीहरू, एफिलिएट मार्केटिङ धेरैका लागि नयाँ लाग्न सक्छ। आजको दिनमा यो मार्केटिङ अथवा बजारीकरणको एक महत्त्वपूर्ण पक्ष भएको छ। यसको अभ्यास विगत केही वर्षमा उल्लेखनीय रूपमा बढेको छ र मानिसहरूले यसलाई राम्रोसँग बुझेका छन् र धेरै पैसा कमाइ गर्न सकेका छन्। यो एक व्यवसाय प्रविधि हो जसको माध्यमबाट मार्केटर, मार्केटिङ गर्ने व्यक्तिहरूले अन्य कम्पनीका उत्पादन बिक्री गरेर आम्दानी गर्छन्। तपाईले कुनै पनि कम्पनीका उत्पादन बेच्दा प्रत्येक पटक कमिसन कमाउनुहुन्छ। यदि तपाईसँग सोशल मिडिया ब्रान्डिङ र डिजिटल मार्केटिङको आधारभूत ज्ञान छ भने यो कामले तपाईलाई ठूलो रकम कमाउन मद्दत गर्दछ। यो परम्परागत मार्केटिङको लोकप्रिय विकल्प बनेको हुनाले बजारमा यसको माग निकै बढेको छ। तपाई छोटो अवधिको डिप्लोमाको साथ एक प्रमाणित एफिलिएट मार्केटर बन्न सक्नुहुन्छ र आफ्नो आम्दानी अनलाइन मार्फत मनग्गे गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ अनलाइन टिचिङ। साथीहरू, कोरोना आयो एउटा नराम्रो पक्ष थियो, तर कोरोना महामारीले मानिसलाई घरभित्र बस्न बाध्य बनायो, तर शिक्षा प्रणाली तहस नहस भयो, तर शैक्षिक प्रक्रियालाई निरन्तरता दिन अनलाइन शिक्षाको प्रवर्धन भयो। त्यसपछि शिक्षा क्षेत्रमा साना स्टार्टअपहरूको निरन्तर वृद्धि भइरह्यो, जसले युवा युवतीहरूलाई उनीहरूको शिक्षण सिपलाई परिष्कृत गर्ने मौका पनि दियो। अब बजारमा अहिले यस्ता धेरै प्लेटफर्म आएका छन् जसमा तपाई शिक्षकका रूपमा काम गर्न सक्नुहुन्छ। तपाईले शिक्षकका रूपमा काम गरेर सिकाउन सक्नुहुन्छ, यसबाट मनग्गे पैसा कमाउन सक्नुहुन्छ। यसबाहेक आफ्नै अनलाइन कक्षाहरू पनि सुरु गर्न सक्नुहुन्छ। तपाई अन्य विद्यार्थीहरूसँग कुनै पनि क्षेत्रमा आफ्नो विशेषज्ञता सेयर गर्न सक्नुहुन्छ। यो पनि युवा तथा किशोर किशोरीहरूका लागि पैसा कमाउने सम्भाव्य तरिका मध्ये एक हो। यसबाट तपाईले शिक्षक भनेर तपाईले मास्टर मात्रै हुनुपर्छ भन्ने छैन, कुनै पनि तपाईसँग भएको सिप अनलाइनमा तपाईले सिकाएर पैसा कमाउन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ साना व्यवसाय। साथीहरू, इन्स्टाग्रामले आफ्नो व्यापार र किनमेल फिचरको घोषणा गरेपछि यसले अनलाइन व्यापार गतिविधिलाई बढावा दिएको थियो र विगत केही वर्षदेखि युवाहरूले पनि यसलाई गम्भीर रूपमा लिइरहेका छन्। इन्स्टाग्राममा धेरै अकाउन्टहरू छन् जुन किशोरहरूले ह्यान्डल गर्छन्। उनीहरू यो प्लेटफर्ममा तस्बिरहरू, व्यापारिक सामान, हातबाट बनेका उपहार र अन्य चिजहरू बेच्छन् र अनलाइनबाट मनग्गे पैसा कमाउँछन्। तपाई आफ्नै ई-कमर्स खोल्न र आफ्नो उत्पादन अनलाइनबाट बेच्न पनि सक्नुहुन्छ। यसलाई स्थिरता चाहिन्छ र यसले तपाईको ग्राहकलाई ब्रान्डसँग संलग्न गराउन मद्दत गर्दछ। सुरुमा यसले केही समय लिन सक्छ, तर एकपटक स्थापित भएपछि तपाईले रेगुलर धेरै पैसा कमाउन सक्नुहुन्छ। अब त्यसैगरी अर्को रहेको छ डेटा इन्ट्री। अब साथीहरू, डेटा इन्ट्री गर्ने कसरी, के यसबाट पैसा कमाइ हुन्छ त? हो, डेटा इन्ट्री गर्ने काम पनि धेरै पैसा कमाउन सकिने प्लेटफर्म मध्ये एक हो। यो काम पनि घरमै बसेर अनलाइन माध्यमबाट गर्न सक्नुहुन्छ, तर यसका लागि तपाईको टाइपिङ स्पिड भने राम्रो हुनुपर्छ। तपाईले कुनै पनि लगानी बिना नै यो काममा राम्रो पैसा कमाउन सक्नुहुन्छ। यो काम मार्फत युवा युवतीले सजिलै अनलाइन बाट पैसा कमाउन सक्छन्। इन्टरनेटमा धेरै वेबसाइटहरू छन् जसले किशोर किशोरीहरूलाई उनीहरूका लागि डेटा सिर्जना गर्न वा वर्गीकरण गर्न दिन्छन्। ती कम्पनीहरूले सामान्यतया यस्ता काम गर्न अस्थायी व्यक्तिहरू छान्छन् जसको फाइदा घरमै बसेर तपाईले लिन सक्नुहुन्छ र धेरै पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, यो थियो अनलाइन बाट कसरी पैसा कमाउन सकिन्छ भनेर सम्पूर्ण जानकारी आज यस भिडियोमा तपाईलाई दिएका छौँ। यो गर्नुभयो भने तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ र यो सम्पूर्ण जानकारी बिजनेस इन्साइडरबाट लिएको थियो। र आजको यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाइदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि। हस्त, बाई बाई, टेक केयर, जय नेपाल।